मिनासान कन्निचिवा। आज हामीले पढ्छौँ जापानिज रेस्टुरेन्टभित्र प्रयोग हुने शब्दहरू। यदि तपाईँहरू रेस्टुरेन्टभित्र काम गर्दै हुनुहुन्छ अथवा खाना खान जाँदै हुनुहुन्छ भने यी शब्दहरू चाहिँ एकदमै ध्यान राख्नुहोला है। नर्मल्ली तपाईँलाई रेस्टुरेन्टभित्र प्रयोग हुने शब्दहरू सबै समावेश गरेको छु है। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। ओके, टाइम वेस्ट नगरिकन सुरु गर्न गइरहेको छु। सुरुको शब्द छ इरास्याइमासे। मसँगसँगै भन्नुहोस् है, इरास्याइमासे। त्यसको अर्थ हुन्छ welcome. तपाईँहरू सपभित्र छिर्ने बित्तिकै तपाईँहरूलाई welcome गर्छ नि त होइन सपकिपरले। त्यसको एउटा ग्रिटिङ हो है, यो ठुलो ग्रिटिङ हो। तपाईँहरूले पनि एकदमै याद राख्नुहोला, इरास्याइमासे शब्द चाहिँ है त। त्यो welcome गरेको एउटा ग्रिटिङ हो। त्यसपछि हुन्छ तपाईँलाई सोध्न सक्छ नानमे सामा देशका, नानमे सामा देशका कतिजना हुनुहुन्छ भनेर, कतिजना हुनुहुन्छ, कतिजना आउनुभयो, त्यस्तो सेन्स है। त्यसपछि हुन्छ तपाईँले उत्तर दिन सक्नुहुन्छ सानमै देश अथवा सान्निन देश। जे भने मिनिङ चाहिँ एउटै नै हो है, तिनजना हो भन्ने जस्तो मिनिङ। सानमै भने चाहिँ अलिकति पोलाइट, साननिन भन्दा पनि है, सानमै भन्दा अलिकति पोलाइट हुन्छ है। अथवा दुईजना हुनुहुन्छ भने के भन्ने त, निमै देश अथवा फुतारी देश भनेर भन्नु पऱ्यो है। त्यस्तै गरी भन्ने कतिजना हुन्छ। त्यसै जाउँ, ताबाको सुवारे मास्का, ताबाको ओ सुवारे मास्का, त्यो तपाईँहरूलाई सोधेको है। चुरोट पिउनुहुन्छ भनेर, चुरोट पिउनुहुन्छ, यो सुई मासको पोलाइट फर्म सुवारे मासमा गएको मात्रै हो है, पिउनुहुन्छ भनेर। ठिक छ, तपाईँले उत्तर दिन सक्नुहुन्छ यस नोमा, जस्तो कि सुई मास अथवा सुई मासेन, पिउँछु अथवा पिउँदिनँ, त्यो दुइटा त हुन्छ नि एन्सर होइन। अनि अर्को वेमा सोध्न सक्छ है तपाईँहरूलाई चुरोट पिउनुहुन्छ कि पिउनु हुँदैन भन्ने सेन्समा, जस्तो कि किन एन देशका किचु एन देशका, त्यो भनेको चाहिँ नन स्मोकिङ हो अथवा स्मोकिङ हो भनेर भनेको। यो किन सोध्छ त, ताबाको किन सुई मास्का सुवारे मास्का भनेर सोध्छ त भन्दाखेरि यदि त्यहाँ रेस्टुरेन्टभित्र छुट्याएको हुन्छ क्या ठाउँ, ताबाको पिउने र ताबाको नपिउने ठाउँ चाहिँ छुट्याएको हुन्छ। धेरै ताबाको पिउनेहरूलाई एक ठाउँ राख्छ होइन, ताबाको पिउनेहरूलाई जसलाई पिउन मन नलागेको हुन्छ अरूलाई अर्कै ठाउँ राख्छ, त्यसरी राख्छ नर्मली धेरै रेस्टुरेन्टहरूमा है। त्यो भएपछि एकअर्कालाई असर गरेन हो, त्यसरी छुट्याउँछ। त्यही भएर यो सोध्न सक्छ है। अब कुनै कुनै अब ठाउँमा अब नहुन नि सक्छ, सबै एक ठाउँ झ्याप्प राखेर नि हुन्छ, काहीँ चुरोट पिउनै नदिएको नि हुनसक्छ, त्यस्तो अवस्थामा सोध्न नि पर्दैन होइन। काहीँ चाहिँ छुट्याएको हुन्छ, चुरोट पिउने र नपिउने ठाउँ छुट्याएको हुन्छ, त्यसअनुसार पिउने जति पिउने ठाउँमा गयो, नपिउने जति नपिउने ठाउँमा राख्छ है त। अब किन एन देशका किचु एन देशका भनेको त्यही हो, नन स्मोकिङ हो अथवा स्मोकिङ हो भनेर सोधेको। तपाईँले अब सिम्पली एन्सर दिनुहुन्छ किन एन they ओनेगाइसिमास, नन स्मोकिङ प्लिज भने जस्तो सेन्स है। नन स्मोकिङ भएको ठाउँमा ल राखिदिनु भन्नु खोजेको ओनेगाइसिमास भनेर है त। अनि अर्को छ दोचिरा देमो दाइजोबु देश, दोचिरा देमो दाइजोबु देश, त्यो भनेको जुन भए पनि हुन्छ, मलाई त्यस्तो प्रब्लम पर्दैन, मलाई जुन भए पनि हुन्छ, त्यस्तो मलाई त्यति इफेक्ट गर्दैन, अरूले पिए पनि मलाई त्यति इफेक्ट पर्दैन, म त पिउँदिनँ त्यो पनि ठिकै छ, म जहाँ राख्ने ओके हो। हो त्यस्तो अवस्थामा दोचिरा देमो जुन भए पनि दाइजोबु देश भनेको ओके हो भनेर भनेको, अल राइट छ भनेर भनेको है त। नेक्स्ट छौँ, अनि कोचिरा ए दोजो, कोचिरा ए दोजो, त्यो भनेको चाहिँ तपाईँलाई ल यहाँ आउनुहोस् भनेर त्यो तपाईँको बस्ने सिटहरू मिलाइदिनु गएको है, सिटहरू यहाँ आएर बस्नुहोस् भन्नु खोजेको, कोचिरा ए दोजो यता आउनुहोस् भनेर है त। मेन्यु ओ दोजो, त्यसपछि मेन्यु लिनुहोस् भनेर भन्दाखेरि मेन्यु ओ दोजो, तपाईँले त्यस अवस्थामा के भन्नु पर्यो, आरिगातो गोजाइमास होइन, मेन्यु दिएपछि त। अनि फेरि एइगो नो मेन्यु वा आरिमास का, एइगो भनेको इङ्ग्लिस होइन, एइगो नो मेन्यु वा आरिमास का, इङ्ग्लिसमा लेखिएको होइन, इङ्ग्लिसको मेन्यु छ होला भन्ने सोधेको है। धेरै जस्तो रेस्टुरेन्टमा राखेको पनि हुन्छ होइन, कुनै कुनैमा राखेको हुँदैन, आदि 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 भनौँ, 50-50 भनौँ न होइन। राम्रो राम्रो रेस्टुरेन्टमा नर्मली राखेको हुन्छ है, पुरानो पुरानो त्यस्तो रेस्टुरेन्टमा कसै राखेको हुँदैन है। च्युमोन ओ ओनेगाइसिमास, यदि तपाईँले त्यो सबै हेरेर ल मलाई ठिक हुन्छ भनेपछि तपाईँ च्युमोन ओनेगाई गर्न सक्नुहुन्छ भनेको च्युमोन ओ ओनेगाइसिमास, ल मेरो अर्डर लिनुहोस् भनेर भनेको है, च्युमोन ओ ओनेगाइसिमास। त्यस्तै अनि सपकिपर बिजी थियो यदि हैन, तपाईँले चाहिँ ओनिगाइसिमास भनेर भन्नुभयो, तर सपकिपर चाहिँ अर्को कस्टमरसँग बिजी थियो। अनि उसले के रिप्लाई दियो, स्यौ स्यौ ओमाची कुदासाई, स्यौ स्यौ ओमाची कुदासाई, एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस्लाई के भने त स्यौ स्यौ ओमाची कुदासाई। एकदमै पोलाइट हो यो पनि याद राखौँ है त। तपाईँहरू काम गर्दा पनि यस्तो कुराहरू चाहिँ पोलाइट पाराको ल्याङ्ग्वेज चाहिँ प्रयोग गर्नुपर्छ है काम गर्दा पनि। अहिले मैले पढाइरहेको भनेको एज अ कस्टमरको रूपमा जाँदा पनि, एज अ तपाईँ त्यहाँ काम गर्दा पनि दुइटैलाई हुने गरी बनाइरहेको छु मैले भिडियो है। त्यही भएर दुइटै कण्ठ गर्दा राम्रो बुझ्नु होला सबै कुरा। त्यस्तै गरी ओकिमारी देशका, यो कसले सोधेको, ओकिमारी देशका, अनि तपाईँले छान्नुभयो, त्यो अब सबको मान्छेले भनेको है, ओकिमारी देशका भनेर डिसाइड गर्नुभयो, कुन खाने कुन नखाने डिसाइड गर्नुभयो तपाईँले भनेर सोद्धाखेरि ओकिमारी देशका, खाना छान्नुभयो, खाना भयो ओके भयो, त्यस्तो सेन्स है। अनि तपाईँले सोध्न सक्नुहुन्छ खाना खाने मान्छेले कोरेवा नान देशका होइन, त्यहाँ देखाउँदै पोइन्ट आउट गर्दै औँलोले मेन्युमा देखाउँदै यो चाहिँ के होला भनेर, कोरेवा नान देशका यो के हो। अनि त्यसपछि उसले उ गर्न सक्छ होइन, उसले सबको मान्छेले भन्न सक्छ यो यस्तो हो भनेर होइन। त्यस्तै ओसुसुमे वा नान देशका, तपाईँले फेरि के अरे क्वेसन गर्न सक्नुहुन्छ सबको मान्छेलाई, जस्तो कि ओसुसुमे वा नान देशका, त्यसको मिनिङ हो तपाईँको केही रिकमेन्डेसन छ, तपाईँको केही सुझाव होला, तपाईँलाई के खाने के खाने भयो क्या, हेर्नुभयो मेन्यु के खाने के खाने भयो भनेपछि अनि त्यो सबको मान्छेलाई त थाहा हुन्छ नि यहाँ सबभन्दा बिक्री भएको यो, सबभन्दा राम्रो यो हुन्छ, सबभन्दा मिठो पनि यो हुन्छ, अनि कुनै उहाँको सुझाव छ भने दिन सक्नुहुन्छ। त्यही भएर ओसुसुमे वा नान देशका भनेर पनि सोध्न सक्नुहुन्छ। अनि उसले भन्छ यहाँको सबभन्दा राम्रो खाना चाहिँ यो हो भनेर भन्न सक्छ होइन। अनि उसले भन्यो रामेन वा इखागा देशका, रामेन कस्तो हुन्छ, त्यो सबको मान्छेले भनेको है, सबको मान्छेले सोधेको कस्तो लाग्छ त रामेन, कस्तो लाग्छ त रामेन। अब तपाईँले चाहिँ ओसुसुमे चाहिँ छैन, सुझाव केही छैन, रिकमेन्डेसन केही छैन भनेर सोध्नुभयो। अनि रामेन चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई, रामेन पनि मिठै छ यहाँको भनेर उसले सबको मान्छेले सोध्यो। रामेन वा इकागा देशका कस्तो हुन्छ। अनि तपाईँले सोध्नुभयो फेरि खाराई देशका, पिरो हुन्छ हो, पिरो छ त्यो रामेन पिरो छ, खाराई देशका पिरो छ, पिरो हुन्छ हो। अनि उत्तर दियो खारासा हो एराबेमास, खारासा हो एराबेमास, पिरो कति गर्ने चाहिँ चुज गर्न मिल्छ क्या। तपाईँले चाहिँ नर्मली सबैभन्दा मुनिपट्टि मैले हेर्नु त यहाँ नासी लेखेको छु, 1 2 3 4 5 लेखेको छु, यो खुर्सानीको सङ्ख्या चाहिँ चुज गर्न मिल्छ है। तपाईँले अब खाँदै नखाने हो भने नासी, त्यहाँ नासी दे भन्नुभयो भने नासी त्यो भनेको जेरो लेभल हो है, हुँदैन, पिरो हुँदैन है। अनि कतिवटा खुर्सानी खाने हेर्नु त यसरी बढ्दै गएको हुन्छ। सो अब पसल पछि चाहिँ यो यिनीहरूको प्राइस पनि हुनसक्छ यहाँ, जस्तो कि एक चुज गर्नुभयो भने तपाईँको 25 रुपियाँ एन प्लस गर्ने होइन, 2 गर्नुभयो भने 50 रुपियाँ एन प्लस गर्ने, त्यस्तो त्यस्तो नि हुनसक्छ है। फेरि जति मिल्छ त्यति गरेर प्लस एड पनि गर्न सक्छ, त्यही भएर त्यो चाहिँ विचार गर्नु होला है। अब कतिको पिरो खानुहुन्छ त्यसमा डिपेन्ड गर्छ होइन, पिरो चाहिँ उ गर्नु चुज गर्न मिल्छ भन्यो भने। अनि नान्नो निकुगा हाइते इमासका, नान्नो निकुगा हाइते इमासका, के को मासु हालेको छ। जस्तो कि रामेनमा पनि मासुहरू हालेको छ, रेउरीमा कुनै खानेकुराहरूमा परिकारहरूमा पनि मासु हालेको हुन्छ, के को मासु हो यो भनेर सोध्न सक्नुहुन्छ नि। हामी खासै गाई खाँदैनौँ होइन, यहाँ त गाई पनि चल्छ नि त होइन, जापानमा त एकदमै चल्छ, गाईको परिकारहरू पनि धेरै हुन्छ, केमा कुन हाले हुन्छ नि थाहा नै हुँदैन नि त होइन, मासु मासु भएपछि त्यो भएपछि गाह्रो पर्छ, त्यही भएर सोद्धाखेरि हुन्छ यसमा चाहिँ के को मासु हालेको छ भनेर। नान्नो निकुगा हाइते इमासका, नर्मली जापानमा आउने भने चाहिँ बुता भइहाल्यो होइन, के अरे बुङ्गुरको मासु होइन, तोरिनिकु कुखुराको मासु, ग्युनिकु गाईको मासु है। त्यही भएर त्यो चाहिँ अलिक विचार गर्नु होइन, फेरि अन्जानमा गाईको मासु पनि खाइएला होइन, खाने पनि हुनुहुन्छ त्यस्तो यताउता त केही भन्दिनँ म होइन, जस्तो नखाने नखाने नै हुनुहुन्छ, खाने खाने हुनुहुन्छ, त्यो मतलब भएन। त्यही पनि तपाईँहरूलाई जो सब पछि पछि थाहा भयो भने त नराम्रो लाग्छ नि त, त्यही भएर पहिले सोद्धाखेरि राम्रो हुन्छ। त्यही भएर कसरी सोध्ने त, नान्नो निकुगा हाइते इमासका, त्यसो सोध्नु हुन्छ। अनि ओनोमी मोनो वा इकागा देसका, त्यो नि पसलको मान्छेले तपाईँलाई सोधेको है। ओनोमी मोनो, ओनोमी मोनो भनेको ड्रिङ्क्स कस्तो होला, के लिनुहुन्छ होला, कस्तो होला भनेर सोधेको। ओमिजो कुदासाई, तपाईँले उत्तर दिनुभयो ओमिजो कुदासाई, पानी दिनुहोस्।
पानी दिनुहोस् मलाई अहिले। अनि तपाईँले ऊ चाहिँ खाना चाहिँ फाइनल गर्नुभयो, कोरे नि सिमास गर्नुभयो क्या, यो गर्छु, यो लिन्छु, यो गरिदिनुहोस्, त्यस्तो सेन्स हो है। नि सिमास भनेको चाहिँ मैले यो चुज गरेँ भन्ने जस्तो मिनिङ, ठिक छ। त्यो खानेकुराहरूमा प्रयोग हुन्छ है। कोरे नि सिमास भनेको चाहिँ यो गर्छु, कोरे भने यो भइहाल्यो, नि सिमास भने यो गर्छु, यो लिन्छु, यो चुज गरेँ भन्ने जस्तो मिनिङ है त। अनि ओनाजी मोनो हो ओनेगाइसिमास, जस्तो कि तपाईँले ड्रिङ्क्स खानुभयो होइन, जस्तो कि कोक खानुभयो अरे ल मानिलिउँ होइन, कोक खाएर सक्यो ग्लास, अनि तपाईँले चाहिँ ओनाजी मोनो ओनेगाइसिमास भन्न सक्नुहुन्छ। त्यो भनेको अघिको सेम गरिदिनुहोस् भन्न खोजेको है, अघिको सेम गरिदिनुहोस् न, त्यो भनेको कोकको अथवा खाना पनि त्यही हुन्छ, अघिको जस्तै गरिदिनु न होइन, खाना पनि त्यो एकदम मन पऱ्यो भने अघिको जस्तै ओनाजी मोनो ओनेगाइसिमास भनेर भन्न सक्नुहुन्छ। सो अर्को जाउँ, ओखावारी इकागा देसु का, यो चाहिँ पसलको मान्छेले सोध्ने, एकदम सोध्न सक्छ है। ओखावारी इकागा देसु का, तपाईँको ड्रिङ्क्स चाहिँ सक्यो मानिलिउँ होइन, ड्रिङ्क्स सक्यो, ड्रिङ्क्स चाहिँ अर्को जति बिक्री भयो उसलाई राम्रो हो नि त होइन, पसलको मान्छेलाई राम्रो हो, त्यही भएर उसले त बिकाउने नै हुन्छ, त्यही भएर सोध्दै आउँछ। त्यो सोध्नु भनेको एउटा पोलाइटनेस पनि हो होइन। ओखावारी इकागा देसु का, अर्को पनि लिनुहुन्छ भनेर सोधेको, अर्को पनि लिनुहुन्छ, ओखावारी भन्छ है। है, अनि तपाईँले उत्तर दिनुहुन्छ ओनेगाइसिमास, प्लिज गरिदिनुहोस्, ओनेगाइसिमास प्लिज। यो चाहिँ रिक्वेस्ट गरेको है, ओनेगाइसिमास भन्ने अर्थ चाहिँ एकदम पावरफुल हो। अर्को जाउँ, आतोदे चुमोन सिमास, अहिले एकछिनमा अर्डर गर्छु नि, जस्तो कि उसले सोध्नु पऱ्यो ओखावारी अर्को लिनुहुन्छ भनेर सोधिदियो भने तपाईँले यसरी उत्तर दिन सक्नुहुन्छ, आतोदे चुमोन सिमास, अहिले एकछिनमा अर्डर गर्छु नि, त्यस्तो सेन्स है। अनि सुमिमासेन आछ है, सुमिमासेन भनेको एक्सक्युज मी, कसैलाई बोलाउनु पऱ्यो, ए वेटर वेट्रेस भनेर त भन्न मिलेन, त्यही भएर सुमिमासेन युज गर्ने है। कसैलाई बोलाउनु पर्दा जहाँ पनि हो त्यो चाहिँ है, जहाँ पनि कतै कसैलाई बोलाउनु पर्दाखेरि चाहिँ सुमिमासेन भनेर युज गर्ने। बोलाउँदाखेरि हात ठडाएर सुमिमासेन गऱ्यो भने ठ्याक्कै हात ठडाएको पनि ठ्याक्कै देख्छ उसले, बोलाएको पनि ठ्याक्कै देखेपछि तपाईँ भनेर सिधा आइहाल्छ, त्यस्तो हुन्छ है रुल्स अनुसार। सुमिमासेन भनेर हात ठडाउनु भयो भने एकदम बेटर है त। अर्को जाउँ, रेउरीगा मादा कितेइमासेन, तपाईँले भन्नुभयो रेउरीगा मादा कितेइमासेन, रेउरी चाहिँ अझै खाना आएको छैन भनेर भन्नुभयो क्या होइन, अझै खाना आएको छैन भनेर भन्नुभयो। अनि ढिला भइसक्यो होइन, कति टाइम पर्खिँदा नि 20 मिनट पर्खिसक्यो, त्यो पनि खाना आएको छैन, कस्तो हो यो, चिन्ता भयो तपाईँलाई, भोक पनि लागिसक्यो, त्यसपछि हतार पनि भइरहेको। त्यस्तो अवस्थामा चाहिँ तपाईँले सोध्नुहुन्छ, बिर्स्या पनि हुनसक्छ नि त, त्यो सोद्धाखेरि राम्रो। धेरै टाइम भयो भने चाहिँ चुप लाएर बस्नुभन्दा सोधेको राम्रो नि त होइन। कुनै कुनै त रेउरी पनि टाइम लाग्ने पनि रेउरी हुनसक्ला, कहिले चाहिँ बिर्स्या यताउता पनि हुनसक्ला नि त। त्यस हिसाबले चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ रेउरीगा मादा कितेइमासेन भनेर भन्न सक्नुहुन्छ। अनि उसले पसलको मान्छेले यसरी रिप्लाई दिन सक्छ, मौसिवाके गोजाइमासेन, मौसिवाके गोजाइमासेन, खाकुनिन सिमास, खाकुनिन सिमास। त्यो भनेको के हो त? माफ गर्नुहोला, चेक गर्छु भन्ने जस्तो मिनिङ है। माफ गर्नुहोला, चेक गर्छु, एकचोटि कन्फर्म गरेर आउँछु है, त्यस्तो सेन्स हो है। अनि फेरि स्पुन ओहासी ओ कुदासाई, स्पुन कुदासाई अथवा ओहासी कुदासाई, तपाईँले केही कुरा माग्न पर्यो भने यसरी माग्न सक्नुहुन्छ। स्पुन होइन, चम्चा दिनुहोस् अथवा ओहासी भनेको चपस्टिक दिनुहोस् भनेर प्रयोग गर्दाखेरि प्रयोग गर्ने शब्दहरू हुन्। त्यस्तै जाउँ, ओतेआराई अथवा तोइरे वा दोको देसु का, ओतेआराई वा दोको देसु का अथवा तोइरे वा दोको देसु का भनेर प्रयोग गर्न सक्नुहुन्छ। टोयलेट कहाँ छ भन्ने जस्तो मिनिङ होइन है। अनि फेरि आताताकाई ओच्या ओ कुदासाई, आताताकाई ओच्या ओ कुदासाई, तातो चिया दिनुहोस्, तातो चिया दिनुहोस्। चिया भन्ने बित्तिकै हामीले दुध हाले फिक्का चिया त्यसरी सम्झिन्छौँ, त्यो होइन है, जापानिज स्टाइल चिया हो त्यो भनेको ग्रिन टी हुन्छ है, नर्मल्ली ग्रिन टी हो है। ओचिया भनेको चाहिँ ग्रिन टी हो, ठिक छ। सो आताताकाई ओच्या ओ कुदासाई, तातो चिया दिनुहोस्। चुमेताई ओच्या ओ कुदासाई, चिसो चिया दिनुहोस्। त्यस्तै जाउँ, ओखाइके ओ ओनेगाइसिमास, यो चाहिँ तपाईँले खाना खाएर सबै सक्नुभयो, अब जाने तर्खरमा हुनुहुन्छ भने ओखाइके ओ ओनेगाइसिमास भनेर भन्न सक्नुहुन्छ। त्यो भनेको मेरो बिल गरिदिनुहोस्, म पेमेन्ट गर्न चाहन्छु, म मेरो बिल गरिदिनुहोस् न। ओखाइके ओनेगाइसिमास।
ओखाइकेई ओनेगाइसिमास भनेर प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को जाउँ, बेचु बेचुनी ओनेगाइसिमास, बेचु बेचुनी ओनेगाइसिमास। त्यो भनेको के त? छुट्टा छुट्टै गरिदिनुहोस्। जस्तो कि तपाईँहरू तिनजना हुनुहुन्थ्यो, 6000को खाना उठ्यो भने दुई दुई हजार गरेर छुट्टा छुट्टै गरिदिनुहोस् भनेको, छुट्टा छुट्टै तिर्छौँ हामी, छुट्टा छुट्टै गरिदिनुहोस्, त्यसलाई बेचु बेचुनी ओनेगाइसिमास है, त्यसलाई छुट्टा छुट्टै गरिदिनुहोस् भनेर भन्नुहुन्छ। त्यस्तै जाउँ, ओसिआरआई दो सारेमासका, त्यो चाहिँ तपाईँहरूको सपकिपरको मान्छेले चाहिँ भन्ने शब्द हो है। ओसिआरआई दो सारेमासका, पेमेन्ट चाहिँ कसरी गर्नुहुन्छ, त्यसको अर्थ के हो त? अब पेमेन्ट गर्ने तरिकाहरू छन् नि यहाँ पिक्चरमा देखाए अनुसार, जस्तो कि हेर्नु त, क्यासबाट गर्ने हो कि क्रेडिट कार्डबाट गर्ने हो कि अझ त्यो मोबाइलको त्यो हुन्छ नि देन्सी मनी भन्छ होइन, त्यो भएको त्यसमा पैसा हाल्न मिल्छ होइन, त्यो पैसाबाट पनि पे गर्न मिल्छ मोबाइलबाट पनि। सो अनेक उपायहरू छन् नि त होइन। त्यही भएर कसरी गर्नुहुन्छ भनेर सोधेको तपाईँहरूलाई, ओसिआरआई पेमेन्ट चाहिँ कसरी गर्नुहुन्छ, ओसिआरआई दो सारेमासका है। क्रेजित्तो कादो वा चुखाइमासका तपाईँले सोध्नुभयो, क्रेजित्तो है, क्रेजित्तो कादो वा चुखाइमासका, यो का छ है, का भनेको चाहिँ अलि लम्ब्याउने हो है, लम्ब्याउने, का कादो, कादो होइन कि कादो हुन्छ है, त्यो लम्ब्याउने भने चाहिँ यस्तो है। क्रेडिट कार्ड चाहिँ युज हुन्छ, क्रेडिट कार्ड प्रयोग गर्न मिल्छ भनेर सोधेको। हाई चुखाइमास अथवा गोरियो इतादाखेमास, सबको मान्छेले रिप्लाई दिएको है। हाई चुखाइमास अथवा गोरियो इतादाकेमास, त्यो भनेको हजुर प्रयोग गर्न मिल्छ भन्ने यस्तो मिनिङ दुइटैको है। हाई चुखाइमास पनि भन्न मिल्छ अथवा गोरियो इतादाकेमास, दुइटै ओके हो है त। अनि पसलको मान्छेले भन्न सक्छ गेनकिन नो मिदेस, होइन अरू त मिल्दैन, के अरे क्रेडिट कार्ड अरू यताउता केही मिल्दैन, गेनकिन मात्रै हो, क्यास मात्रै हो भन्नु खोजेको। गेनकिन नोमी देश भनेको क्यास मात्र हो, नोमी भनेको मात्रको काम गर्छ, गेनकिन भनेको क्यास, क्यास मात्र हो। त्यो पसल अनुसार चाहिँ क्यास मात्रै प्रयोग गर्ने ठाउँहरू पनि हुने भएर अलिक विचार गर्नु होला है, क्यास पनि अलिअलि बोकेर जानुपर्ने हुन्छ खाना खान जाँदाखेरि, किनकि क्यास मात्रै हुने चल्ने पसलहरू पनि हुन्छन्, त्यही भएर है गेनकिन नोमी देश। अनि पे गर्नुभयो तपाईँले पैसा, उसले के भन्छ पसलको मान्छेले, आरिगातो गोजाइमास, आरिगातो गोजाइमास, thank you so much. अनि तपाईँको जाने बेला भयो, फर्किने बेला भयो, तपाईँले के भन्नु पर्यो, यो तपाईँपट्टिको कस्टमरबाट गर्ने एउटा ग्रिटिङ हो। गोचिसौ सामादेशिता, गोचिसौ सामादेशिता, गोचिसौ सामादेशिता, मिठो खानाको लागि धन्यवाद भन्ने जस्तो मिनिङ है। मिठो खानाको लागि धन्यवाद, गोचिसौ सामादेशिता, मिठो खानाको लागि धेरै धेरै धन्यवाद। सो त्यस्तो हो है। अनि त्यसपछि के हुन्छ, त्यो पसलको मान्छेले के भन्छ, ओक्याकुसामा ओखाएरी देश, ओक्याकुसामा ओखाएरी देश। त्यसको अर्थ हुन्छ ग्राहक फर्किनु भयो, कस्टमर फर्किनु भयो। त्यो चाहिँ अरूलाई सुनाएको, त्यो भनेको अरू भनेको त भन्दाखेरि त्यहाँ पसलमा सँगै काम गर्ने मान्छे, भित्रको मान्छेहरू हुन्छन् होइन, किचनको मान्छेहरू हुन्छन्, सबैलाई सुनाएको नि त। ओक्याकुसामा चाहिँ फर्किनु भयो होइन, ग्राहक फर्किनु भयो है भनेर। अनि भित्रबाट नि तपाईँलाई साउन्ड आउँछ, के साउन्ड आउँछ त, आरिगातो गोजाइमास भनेर। भित्रबाट ए ठुल्ठुलो साउन्डले ए आरिगातो गोजाइमास भनेर आइरहन्छ, ठुल्ठुलो स्वरले है यस्तो कुराहरू चाहिँ। अनि ओक्याकुसामा ओखाइरी देश भने नि ठुलो स्वरले भन्छन् उनीहरूले, किनकि भित्रको मान्छेले सुन्नु पऱ्यो नि त होइन। अनि भित्रको मान्छेले पनि बाहिरको मान्छेलाई तपाईँले सुन्ने गरी भन्नु पऱ्यो आरिगातो गोजाइमास भनेर, एकदम चिच्याइ चिच्याइ भन्छ। सो त्यो भयो। अनि अर्को भन्न सक्ने भनेको चाहिँ माता ओकोसी कुदासाई मासे, माता ओकोसी कुदासाई मासे, त्यो भनेको के हो, फेरि आउँदै गर्नु होला है भनेको। माता ओकोसी कुदासाई मासे, फेरि आउँदै गर्नु होला है भन्ने जस्तो मिनिङ है त त्यो हो। सो यो भिडियो यति नै भयो है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त। यस्तै यस्तै भिडियो, एकदम इम्पोर्टेन्ट भिडियोहरू लिएर आउनेछु। Thank you for watching.